एउटा विश्वासी अथवा एउटा इसाई जसले प्रभुलाई विश्वास गरेको छ, त्यो मानिस चाहिँ यदि ऊ परिपक्वतामा प्रभुको वचनमा बढ्दै जाँदैन भने त्यो मानिस चाहिँ जहिले पनि बालकै हुन्छ। बालकले चाहिँ केही पनि गर्न सक्दैन, हो कि भन्नुहोस् त? त्यो चाहिँ अपरिपक्वताको चिन्ह हो। तर हामी परिपक्व मानिसहरूले चाहिँ जे कुरा सुनेको छ त्यसलाई चाहिँ के गर्छ, एनालाइसिस गरेर त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अन्तरीकरण गरेर अगाडि बढ्ने काम गर्छ। आमेन। फिलिपी 1 अध्यायको 6 पद, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हालेलुया। पावलले फिलिपीका मण्डलीलाई यो कुरा भन्दैछ कि मलाई यो दृढ विश्वास छ। त्यो विश्वास चाहिँ के हो भन्दाखेरि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो। परमेश्वरले आज तपाईँ र मेरो जीवनमा एउटा असल कामको सुरुवात गर्नुभएको छ। अब तपाईँ र म चाहिँ के अलमलमा पर्नु पर्दैन भने मैले सुरु गरेको काम चाहिँ पुरा हुन्छ कि हुँदैन। धेरैजनाले काम त सुरु गर्छन् तर अन्त गर्न गाह्रो छ प्रिय मित्रहरू। अनि त्यो काम, त्यो पुरा गर्ने काम चाहिँ कसले गर्नुहुन्छ? येशू ख्रीष्टले गर्नुहुन्छ। त्यो आफ्नो दिनमा उहाँले पुरा गर्छ। तपाईँले कतिजनाले आफ्नो योजना बनाउनु होला, बनाउँदै हुनुहुन्छ र बनाउनु होला, त्यो योजना पुरा नहोला, कतिजनाको होला, तर चिन्ता नगर्नुहोस्, त्यो सबै योजना प्रभुको दिनमा एक दिन पुरा हुन्छ। हालेलुया। प्रभुले भन्नुहोस् त, प्रभुले आफ्नो दिनमा मेरो सबै काम पुरा गर्नुहुनेछ। र परमेश्वरले उहाँलाई पुरा गर्न भनी पठाउनु भएको काम चाहिँ प्रभु येशूले के गर्नुभयो? पुरा गर्नुभयो। परमेश्वरले चाहिँ उहाँलाई काम पुरा गर्नको निम्ति पठाउनु भयो, तर त्यो चाहिँ केले गर्नुभयो? येशू ख्रीष्टले पुरा गर्नुभयो। र पुरा गर्नुभएपछि उहाँ स्वर्गमा जानुभयो र पिताको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो। यूहन्नाको पुस्तक 17 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तपाईँले भेटाउनु भयो भने हेर्नुहोस्, नत्र सुन्नुहोस्। जुन काम तपाईँले मलाई दिनुभयो, परमेश्वर येशू प्रभुले भन्दै हुनुहुन्छ पितालाई, परमेश्वर हामीले विश्वास गर्ने परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गर्ने परमेश्वर है त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। अब विचार गर्नुहोस्, पिता परमेश्वरलाई चाहिँ योजनाकारको रूपमा हामी विचार गर्छौँ, योजना बनाउने। उहाँले चाहिँ सबै योजना बनाउनुहुन्छ, कहाँ कहाँ के के गर्ने, कसो गर्ने, सबै योजना बनाउने काम चाहिँ कसले गर्नुहुन्छ? पिता परमेश्वरले गर्नुहुन्छ। र त्यो योजनालाई पुरा गर्ने काम चाहिँ कसले गर्नुहुन्छ?
पुत्रले गर्छ।
पुत्रले गर्नुहुन्छ। त्यो काम पुरा गर्नलाई शक्ति कसले दिनुहुन्छ?
पवित्र आत्मा।
पवित्र आत्माले दिनुहुन्छ। हालेलुया। अहिले पिता र पुत्र हामीसँग हुनुहुन्न, उहाँ स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातमा हुनुहुन्छ। अहिले तपाईँ र मसँग हुनु भनेको हो पवित्र आत्मा हुनुहुन्छ।
पवित्र आत्मा।
पवित्र आत्माले चाहिँ तपाईँ र मलाई सहायता गर्दै हुनुहुन्छ। पृथ्वीमा रहन्जेल, बाँचुन्जेल पवित्र आत्माले चाहिँ तपाईँ र मलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। हालेलुया। परमेश्वरले पुत्रलाई एउटा योजना बनाएर पठाउनु भयो। त्यो योजना चाहिँ के थियो भन्दाखेरि सम्पूर्ण मानव जातिलाई पृथ्वीमा पापबाट छुटकारा दिनु थियो। र त्यो योजना चाहिँ चान्चुने योजना थिएन प्रिय मित्रहरू, एकदमै हामीले कल्पनै गर्न नसक्ने योजना थियो। तपाईँले मैले विचारै गर्न नसक्ने योजना थियो। त्यो योजना चाहिँ पुरा गर्नको निम्ति प्रभु येशूलाई पठाउनु भयो संसारमा। अनि परमेश्वर येशू प्रभु त आउनुभयो, तर पिताको महिमा त्यतिखेर हुन्थ्यो जुन काम उहाँलाई दिएको थियो त्यो काम पुरा गरेपछि मात्रै पिताको महिमा। हालेलुया। आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ प्रिय मित्रहरू। आज येशू ख्रीष्टले तपाईँ र मलाई एउटा जिम्मा दिनुभएको छ, एउटा उद्देश्य दिनुभएको छ। त्यो उद्देश्य पुरा नगरेसम्म हामीले परमेश्वरलाई महिमा दिन सक्दैनौँ। त्यो उद्देश्य चाहिँ आज सारा मानिसहरूलाई सुसमाचार सुनाउनु, मरिराखेका आत्मालाई बचाउनु, समस्या परिराखेकालाई उद्धार गर्नु, छुटकारा दिनु चाहिँ हाम्रो उद्देश्य, मण्डलीको योजना हो। हालेलुया। आज धेरैजना आत्माहरू तपाईँको छिमेकीमा, मण्डलीमा, परिवारमा धेरै मान्छेहरू मरिराखेका छन्। आज त्यो आत्मालाई बचाउने योजना कसको? तपाईँ र मेरो हुनुपर्छ प्रिय मित्रहरू, हाम्रो योजना हुनुपर्छ। यदि यो कुरा तपाईँ र मैले गरेन भने अरू मानिसले गर्नु सक्दैन, किनकि परमेश्वरमा मात्रै सम्भव छ यो कुरा। हालेलुया। परमेश्वरमा विश्वास गर्नेहरूको लागि मात्रै यो सुम्पिएको काम हो, यो अरू मानिसले गर्नु सक्दैन।
त्यसैले यो कुरा चाहिँ हामीले आज बुझ्नुपर्छ। यो कुरा चाहिँ आज तपाईँ र मैले के गर्नुपर्छ? विचार गर्नुपर्छ। अनि परमेश्वर जसरी येशू प्रभुले आफ्नो कामलाई पुरा गरेर आफ्नो पितालाई उहाँले महिमा दिनुभयो, आज परमेश्वरले हामीलाई के के काम दिनुभएको छ त तपाईँ र मलाई थाहा छ कि छैन? त्यो कामलाई पुरा गरेर येशू ख्रीष्टको अगाडि जानु हुँदाखेरि अघि नै बहिनी विशालले भन्दै हुनुहुन्थ्यो, म येशूको अगाडि जाँदाखेरि चाहिँ टेबलमा सँगै खाना पाऊँ। त्यो टेबलमा खाना पाउने काम चाहिँ हामीले यहाँनिर बसेर गर्नुपर्छ। हालेलुया। यहाँनिर बसेर तपाईँले संसारमा बसेर त्यो काम तपाईँले गर्नु भएन भने येशूसँग तपाईँ मुख लुगाएर हिँड्नुपर्ने बाध्यता होला। तपाईँले गाएको भजन, तपाईँले गाएको पढेको बाइबल, तपाईँले गरेको प्रार्थना चाहिँ खेर नजाओस् प्रिय मित्रहरू। आमेन, हालेलुया। यदि हामीले वचनलाई भित्रीकरण अन्तरीकरण गर्यो भने चाहिँ खेर जाँदैन। यही यूहन्ना 19:30 जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्याग्नुभयो। हालेलुया। यो अब सिद्धियो भनेको के हो थाहा छ तपाईँलाई? अब सकियो सिद्धियो भनेको के हो थाहा छ तपाईँलाई? मैले जुन जिम्मेवारी लिएको थियो त्यो जिम्मेवारी मैले पुरा गरेँ भनेको हो। जुन जिम्मेवारी मलाई पिताले दिनुभएको थियो त्यो जिम्मेवारी अब मैले पुरा गरेँ, अब सक्यो, मेरो काम सक्यो भनेको। अनि तपाईँ र मलाई आज जुन जिम्मेवारी परमेश्वरले दिनुभएको छ, प्रभुको दिनमा तपाईँ र मैले भन्नु सक्नुपर्छ, अब सकियो, मैले चाहिँ पुरा गरेँ। निर्धक्क छाती ठोकेर तपाईँ र मैले चाहिँ त्यो कुरा भन्नुपर्छ।
तिम्रै स्वरूपको आकार देऊ मलाई।